Hello guys, welcome back to my YouTube channel. साथीहरू, तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि हामी प्यासिभ इन्कम गर्न चाहन्छौँ, हामी खाली बसेका छौँ अथवा कुनै जब गरिरहेका छौँ तर युट्युबबाट पैसा कमाउन चाहन्छौँ भने अर्निङ कसरी गर्न सकिन्छ भनेर लागि परेका छौँ भने त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले एउटा प्रोफेसनल युट्युब च्यानल खोल्नुपर्ने हुन्छ। मैले ढिला नगरी यहाँहरूलाई अब युट्युब च्यानल कसरी ओपन गर्न सकिन्छ हाम्रो मोबाइलबाट भनेर मैले स्क्रिन सेयर गर्न गइरहेको छु। कृपया अहिलेसम्म यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन प्रेस गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला, किनभने म यस्ता यस्ता इन्फर्मेटिभ भिडियोहरू ल्याएर आउने गर्दछु। अब ढिला नगरी यहाँहरूलाई स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरू, तपाईहरुलाई मैले ढिला नगरी अब स्क्रिन सेयर गरिसकेको छु। त्यहाँ देख्न सक्नुहुन्छ जिमेल। तपाईले जिमेलमा गएर एउटा जिमेल आइडी खोल्नुहोला। जिमेल खोलिसकेपछि अब त्यो जिमेल तपाईले युट्युब च्यानलमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले गुगलमा जानुहोला। अब युट्युबमा गएर सिधै गर्न पनि सकिन्छ, मैले त्यसरी देखाउँदैन किनभने यहाँ अरू सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यसको कारणले तपाईको युट्युब च्यानल चाहिँ प्रोफेसनल मोडमा बस्न सक्दछ। अब यहाँ तपाईहरुले के गर्नुपर्दछ त भने साथीहरू, युट्युब भनेर यसरी सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि सुरुमै यो किसिमको इन्टरफेस देखा पर्छ। युट्युबमा क्लिक गर्नुहोला साथीहरू। त्यहाँ क्लिक गरिसकेपछि तपाईले च्यानल खोल्नुभएको च्यानल अब त्यहाँ डिस्प्ले गर्दछ। जस्तै मैले एउटा पुरानो च्यानल चलाउँदछु, मैले यही च्यानल चलाउँदछु, मैले यही च्यानलको चाहिँ डिस्प्ले त्यहाँ गरेको छ साथीहरू। साथीहरू, यसरी च्यानल डिस्प्ले हुन्छ। त्यहाँ राइट साइडको माथि कर्नरतिर देख्न सक्नुहुन्छ, त्यहाँ मेरो लोगो देखाएको छ, साइन। त्यहाँ गइसकेपछि तपाईहरुको पनि देखाउँछ। अब त्यहाँ गइसकेपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने साथीहरू, एउटा चाहिँ यहाँ युट्युब स्टुडियो भन्ने हुन्छ। त्यो युट्युब स्टुडियोमा अब क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको चाहिँ अब युट्युब च्यानल जुन जिमेल खोल्नुभएको त्यो जिमेल त्यहाँ अब डिस्प्ले गर्छ। अब यसरी डिस्प्ले गरिसकेपछि यो किसिमको इन्टरफेस देखा पर्छ साथीहरू। अब यहाँ इन्टरफेस देखा परिसकेपछि तपाईहरुले सबैभन्दा यसमा गर्नुपर्ने महत्त्वपूर्ण काम चाहिँ साथीहरू मुनिपट्टि देख्न सक्नुहुन्छ एउटा सेटिङको अप्सन छ, सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि अब यहाँ तपाईहरुले म्यानेज गर्नुपर्ने हुन्छ। सुरुमै छ जनरल छ। जनरलमा तपाईहरुले चाहिँ पछि इन्कम हुने जुन रेभेन्यू हो त्यो रेभेन्यू डलरमा देखाउनुहुन्छ। अब नेपालीज रुपिजमा इन्डियामा के देखाउनुहुन्छ, हामी नेपाली भएको हुनाले नेपालीमा देखाउँदा राम्रो हुन्छ, नेपाली राख्नुहोला। अनि च्यानल छ, यो च्यानलमा क्लिक गर्नुहोला। त्योभन्दा पछि च्यानलमा गरिसकेपछि एकदमै तपाईहरुले गर्ने एकदमै इम्पोर्टेन्ट भन्ने कुरो यहीमै छ साथीहरू। अब तपाईहरुले बेसिक इन्फोमा चाहिँ कन्ट्रीमा नेपाल, अनि किवर्ड्समा तपाईले चाहिँ किवर्डहरू जस्तै के को बारेमा तपाईले भिडियो बनाउँदै हुनुहुन्छ, entertainment, vlogs, news, science and technology, comedy, cartoons के छ, यहाँ किवर्डहरू तपाईले राख्नुपर्ने छ। एकदमै इम्पोर्टेन्ट किवर्ड राख्नुहोला। त्यसभन्दा पछि सेकेन्डमा छ एडभान्स सेटिङ छ। यो एडभान्स सेटिङमा साथीहरू त्यो एडभान्स सेटिङ छ। एडभान्स सेटिङमा चाहिँ तपाईहरुले गर्नुपर्ने कुरा के छ भने, do you want to set your channel as made for kids, बच्चाको लागि बनाएको हो भने यस, होइन भने नो गरिदिनु होला साथीहरू, नोमा राख्ने यसलाई। त्यसभन्दा पछि तपाईहरुले यति गरिसकेपछि च्यानलको यो एडभान्स सेटिङ पनि सकिन्छ। अनि तपाईहरुले यसभन्दा पछि फिचर इलिजिबिलिटी छ। इलिजिबिलिटी एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने यो गऱ्यो भने तपाईहरुले यो सेटिङ मिलाउनु भयो भने प्रोफेसनल मोडमा बन्दछ। यहाँ स्ट्यान्डर्ड फिचर छ, स्ट्यान्डर्ड फिचर यसलाई इनेबल गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड फिचरमा तपाईहरुको के हुन्छ भने भिडियो अपलोड गरेको हुनुपर्यो, प्लेलिस्ट क्रिएसन गरेको हुनुपर्यो है, त्यो प्लेलिस्टमा राखेको हुनुपर्यो, अनि मात्रै इलिजिबिलिटी हुन्छ। अनि अर्को चाहिँ इन्टरमिडिएट फिचर भनेको साथीहरू, यो इन्टरमिडिएट फिचरमा चाहिँ तपाईको चाहिँ थम्बनेलहरू हुनुपर्यो। हेर्नुस् है, भिडियो 15 मिनटभन्दा माथिको बनायो एउटा भिडियो अपलोड गरेको हुनुपर्यो, तपाईहरुले कस्टम थम्बनेल गर्नुपर्यो, थम्बनेलहरू बनाउनु पर्यो, राम्रो थम्बनेल बनाउनु पर्यो। कसरी थम्बनेल बनाउने भनेर मैले चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। अनि तपाई लाइभ स्ट्रिमिङ भयो भने यो इलिजिबिलिटी इनेबल हुन्छ। अर्को छ एडभान्स फिचर, एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईको चाहिँ यहाँ के इलिजिबिलिटीको यहाँ देखाएको छ, भ्यालिडहरू हुनुपर्यो, हरेक कुरा चाहिँ छ। यसरी गरिसकेपछि साथीहरू तपाईहरुले एउटा प्रोफेसनल युट्युब च्यानल खुल्दछ। यसरी युट्युब च्यानल प्रोफेसनल खुलिसकेपछि साथीहरू म यहाँहरूलाई फेरि अर्को देखाउन गइरहेको छु विशेष कुरा। कुनै पनि च्यानलको वाइटी स्टुडियोमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। अब एकदमै इम्पोर्टेन्ट कुरा च्यानल खोलिसकेपछि देख्नुपर्ने टु स्टेप भेरिफिकेसन एउटा र अर्को फलो कम्युनिटी गाइडलाइन्स छ। यो फलो कम्युनिटी गाइडलाइन्स अन्तर्गत यो यहाँ केही छहरू हुन्छन्, यस पोइन्टहरू यसमा गएर तपाईहरुले हेर्नुपर्ने हुन्छ। यी दुईटा कुरा गर्नुपर्छ साथीहरू। टु स्टेप भेरिफिकेसन भनेको तपाईको जिमेल माग्छ, तपाईको मोबाइल नम्बर माग्छ, त्यसमा एउटा कोड आउँछ, त्यो तपाईले चाहिँ त्यही जिमेलमै रिकभर गरिदिनु भयो भने यो टु स्टेप भेरिफिकेसन पनि हुन्छ। यदि यस्तो टु स्टेप भेरिफिकेसन गर्नु भएन भने तपाईको च्यानल सर्चमा आउँदैन। यदि तपाईले टु स्टेप भेरिफिकेसन गर्नुभएको छ, कम्युनिटी गाइडलाइन्स वाइट युट्युबलाई कुनै असर नपर्ने कुराहरू राख्नुभएको छ भने यो अटोमेटिक टिक लगाएर आउँछ र टु स्टेप भेरिफिकेसन तपाईले गर्नुपर्छ। यसो गर्नुभयो भने साथीहरू बल्ल तपाईहरुको चाहिँ युट्युब च्यानल प्रोफेसनल मोडमा बन्छ र तपाईहरुले रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। कृपया मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला, किनभने यस्ता इन्फर्मेटिभ भिडियोहरू मैले ल्याएर आउने गर्दछु। Thank you so much for the watching this video.